यो तपाईँहरूको नि यो धामी हुन्छ। यो ढेङ्ग्रो कसरी बजाउँछ? डङ्कु डङ्कु जाने, तेरो पहिले लैजाने, तल्लोबाट छेकेर पञ्चे बजा ठोकेर, तल्लोबाट छेकेर रातो अर्माले छोपेर। देखा है पहली बार ठाकुर की कैची में धार, काट के देखो, काट के देखो।
आमामा, साह्रै मजाको।
हौ होइन, यो लत्ततत्त मान्छे आयो त, यो त गोर्खाको मान्छेहरू हुन्, कहाँ हिँडेछन् यिनीहरू? नाखेलाई फोन गराउँछु। हेलो, ओइ नाखे, कहाँ छस् हौ? तँलाई एउटा जरुरी कुरा सोध्नु थियो के।
के? भन्न। कहाँ आउनु नि यार, यहाँ गाछको खोतमा हावा तापेर बसिरहेको छु बर्तीपलको फेदोमा।
ए उहाँ पो छस्, ल म त्यहीँ आएर भन्छु के, भेटेरै भन्नुपर्ने कुरो छ क्या। ल
उफ, गरम पनि के साह्रो गरम नाखे, सूर्य देवता रिसाए जस्तो छ हामीसँग।
भन्न। किन हौ?
अब किन भन्नु, गरम यस्तो छ, घरमा त बसी नसक्नु छ।
जाउँ।
के को गफ चल्दैछ? हावा खाएर बसिरहेको के किन मर्ने फोन गरे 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 मर्छस् त?
मान्छेले गाछ गछौनी काटेर पर्यावरणको ध्वंस पारिसके, अनि गर्मी पनि किन नहोस् त?
हो नि हो, कसरी नहोस्?
अनि
ए रिठे, त मुख्य कुरो
के भने नि त नाखे, गोर्खाको ठुलो मान्छे के आउनु भएको थियो के, अर्थ सङ्ग्रह गर्दै अरे के, त्यो चाहिँ मलाई खुल्दुली भयो के।
के भन्छ यो रिठे, के का लागि आउनु भएको नि?
खै कुनै के को कार्यक्रम हुँदैछ अरे के, अनि त्यही भएर गाउँमा पैसा सङ्ग्रह गर्दै आउनु भएको अरे के।
ए
के को रहेछ त हौ फेरि?
किनभने नि दिनभरि गाउँ घुर्नु भयो अरे के, अनि सक्नु भएन अरे गाउँ घुरेर, अनि त्यो रिसिप्ट चाहिँ नि त मुखियाबालाई छोडेर जानुभएको छ अरे के, मुखियाबालाई नि, अनि त्यसकै लागि के।
अच्छा,
ए हो र रिठे, के गर्नुपर्ने र अब चाहिँ हामीहरूले?
एहे त्यसो भए जाउँ न त, मुखियाबालाई नि भेट गरौँ न त अनि।
जाउँ न त त्यसो भए जाउँ होइन। ए मुखियाबा नमस्कार।
नमस्कार।
नमस्कार। अनि केटा हो, कता हिँड्यो तिमीहरू?
कता हिँड्नु नि मुखिया बा, तपाईँलाई नि भेट गर्न आएको नि। ए रिठे, के कुरो भन्ने?
मुखियाबा, त्यो हिजो आउनु भएको थियो नि गोर्खाको मान्छेहरू, किन आउनु भएको अरे के?
ए केटा हो, गोर्खाको मान्छे भन्दा मात्रै हुँदैन त।
अनि के भन्नु त, कसरी के भन्नु त मुखिया बा, बुझाउनु नि त, हामी बुझेकै छैन नि।
अखिल आसाम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समिति अन्तर्गत खरुङ आञ्चलिकका छात्रकर्मीहरू हारकामा शहीद मेजर दुर्गा मल्लको शहीद दिवस मनाउनका लागि अर्थ सङ्ग्रह गर्दै आउनुभएको थियो।
अनि मुखिया बा, अनि विशेष कारण चाहिँ के हो बुझ्नु पाए राम्रो हुन्थ्यो।
केटा हो, हरेक साल जस्तै हाम्रो खरुङ आञ्चलिकमा शहीद मेजर दुर्गा मल्ल बलिदान दिवस लगायत फुटबल टुर्नामेन्ट गर्न गइरहेका छन् र आउँदो 11 तारिकदेखि हामीहरूको फुटबल टुर्नामेन्ट हुनेवाला छ र त्यसको लागि अर्थ सङ्ग्रह गर्न हारको घरसम्म, हारको घर आँगन दैलोसम्म उहाँहरू आउनुभएको थियो।
ए
मेरा बा, होइन यो शहीद मेजर दुर्गा मल्ल भनेको चाहिँ को हो नि मुखिया बा?
शहीद मेजर दुर्गा मल्ल भनेको चाहिँ को हो भने जति बेला हामीहरूको भारतवर्ष अङ्ग्रेजको शासनमा जुन गुलामी थियो त्यो बेला आजाद हिन्द फौजका वीर सेना मध्ये ऊ एकजना फौजी थिए।
अनि
भारत स्वाधीन गर्नका निम्ति उहाँले आफ्नो प्राण पनि भारत माताको लागि आहुति दिनुभएको थियो।
साह्रो मिठो गर्नु भएको रहेछ त।
यसो अलिकति विस्तारमा भनिदिनुहोस् न मुखिया बा।
सुन केटा, यो कुरो हामीले जानिराख्नु पर्ने कुरो हो नि, ध्यान दिएर सुन। म तिमीहरूलाई दुर्गा मल्लको बारे राम्ररी बुझाउँछु। शहीद मेजर दुर्गा मल्लको 1913 सनको 1 जुलाईका दिन देहरादुनमा उहाँको जन्म भएको थियो। उहाँले सानो उमेरमै
1901 भारतीय सेना गोर्खा राइफलमा।
उहाँले आफ्नो कार्यरत लिनुभएको थियो, बुझ्यो?
अनि त्यसपछि के भयो मुखिया बा?
के हुनु नि, त्यसपछि बिहे भयो।
अनि कहिले त मुखिया बा?
1941 सनमा शारदा देवीसँग बिहे भएको थियो।
ए हो र?
अनि के हुनु नि, बिहे भएको 3 दिनपछि नै दुःखको कुरो उहाँलाई दोस्रो विश्वयुद्धको लागि आफ्नो सेनामा हाजिर हुनलाई नोटिस आयो।
ए
ला त्यसका बाजेको अनि
अनि मुखिया बा, अनि के भयो?
त्यसपछि के हुनु र, भारतलाई स्वाधीन पार्नु थियो, आफ्नो देशलाई आजाद हिन्द फौज भएर आफू ब्रिटिसको विरुद्धमा लडाइँ गर्न गए।
त्यसका बादेको अनि
त्यसपछि 1944 सनमा मणिपुरको उखरुल भन्ने ठाउँमा ब्रिटिसले उहाँलाई पक्राउ पारो।
साह्रै दुःखद घटना रहेछ त मुखिया बा।
मुखिया बा,
त्यसपछि ब्रिटिसले उहाँलाई समातेर देशद्रोहीको आरोप लगाएर उहाँलाई फाँसीको सजाय सुनाए।
दुःखद खबर रहेछ त हौ यो त।
साह्रै दुःखद। 1944 सनको 25 अगस्तका दिन उहाँलाई शर्त राखेको थियो कि तँ देशद्रोहको कबुल गरिस् भने तँलाई हामीहरू फाँसीको सजायबाट मुक्ति दिनेछौँ।
अच्छा। अनि?
तर उहाँले सोच्नुभयो कि मेरो देश बाँचेर जान्छ भने म एकजना मर्दाखेरि कुनै ठुलो कुरो होइन भन्न खातिरमा उहाँले आफ्नो स्वाभिमान बचाएर राख्नको लागि उहाँले बरु मेरो प्राण जाओस् तर म देशद्रोही रूपमा कबुल गर्दिनँ भनेर उहाँको फाँसीको सजाय नै स्वीकार्नुभयो। बरु 1944 सनको 25 अगस्तका दिन फाँसीको कटघरामा लगेर उहाँलाई उभ्याइयो।
हजुर।
अच्छा। अनि मुखिया बा?
त्यति बेला कटघरा अगाडि उहाँको धर्मपत्नीलाई उभ्याइएको थियो।
अनि?
धर्मपत्नीको मायाको ममतामा डुबेर उहाँले कबुल गर्नुहुन्छ कि भनेर उभ्याइएको थियो। उति बेलै मेजर दुर्गा मल्लले धर्मपत्नीलाई भन्नुभयो कि म मरेर गए पनि मेरो देश आजाद हुन्छ भने म मर्छु र एक दिन तिम्रो नाममा यो भारतवर्षको जम्मै मान्छे तिम्रो नाममा आउनेछन्, तिमीलाई सहाय सहयोग गर्नेछन् भनेर उहाँले भारत माता की जय भनेर हाँसी हाँसी आफ्नो गलामा डोरी लगाएर यो देश यो दुनियाँबाट परलोक जानुभयो।
प्राण त्याग्नुभयो।
ए यस्तो रहेछ नि त कथा त।
एकदम दुःखद रहेछ नि त कहानी त मुखिया बा।
त्यसैको लागि हामीहरू हरेक साल, यो साल आउनु साल विगत साल पनि हामीले यसरी नै शहिद मेजर दुर्गा मल्लको स्मृतिमा 25 अगस्तको दिन उहाँको नाममा हामीहरू कुनै प्रोग्राम उहाँको श्रद्धाञ्जली रूपमा हामीहरू उहाँलाई स्मरण गर्छौँ र उहाँको नाममा हरेक साल हामीहरू अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला अन्तर्गत खौरुङमा हामीहरू शहिद मेजर दुर्गा मल्लको एउटा ठुलो मूर्ति राखेको छ, उहाँको नाममा हामीहरू हरेक साल फुटबल टुर्नामेन्ट गर्छौँ।
राम्रो मुखिया बा, राम्रो।
राम्रो राम्रो।
सर सहयोग कति पर्छ म दिन तयार।
म पनि मुखिया बा, उहाँले हाम्रो
म पनि दिन तयार छु।
हेर केटा हो, कहानी त मजाले सुनिहाल्यौ तिमीहरूले, के रहेछ कस्तो रहेछ, हाम्रो देशको लागि हाम्रो गोर्खा जातिको लागि कतिसम्म गर्ने महान व्यक्ति हुनुहुँदो रहेछ, मजाले बुझिहाल्यौ। सबैले सकि नसकी के कति हुन्छ होइन, एउटा झन्डाको रूपमा दिइराख्नु भएको छ। अब तिमीहरू त जवान केटा छौ, तिमीहरू हामीहरू
ए भइहाल्छ नि।
हामीले
अब 200-300 त भएन, 1000देखि लिएर 1500 3000 दिने नि, दिने कि नदिने भन त?
दिल खोलेर
दिने नि।
दिल खोलेर
उहाँले यत्रो देशको खातिर,
दिनुपर्छ, आफ्नो ज्यान गुमाउनु भएको छ देशको लागि।
उहाँले आफ्नो देशको खातिर आफ्नो प्राण आहुति दिन सक्नुभयो भने मुला हामी त दुई चार पैसाको रकम हामी सहयोग गर्न सक्दैनौँ।
यो लभ गरेर हुँदैन, दिनुपर्छ।
दिने नि, हामी दिने।
दिने नि होइन, दिने।
1000-1200 कति हुन्छ हामी सहयोग गर्न लु तयार।
लु त्यसो भने हामीहरू अर्कै गाउँको दाजुभाइ दिदीबहिनी कतिजना छन् उहाँहरूसँग पनि के कस्तो दिनुहुन्छ उहाँ शहिद मेजर दुर्गा मल्लको नाममा हामीहरू पनि अर्थ सङ्ग्रह गरौँ, लागि मिली गरौँ।
लागि हामी सबै लागि मिली गरेर
ल ढिलो नगर्नु।
ल जाऊ ल जाऊ।
एकछिन बजार जाउँ भनेको, अब के गर्नु, गर्मी पनि साह्रो, यो घाम पनि के साह्रो लाग्यो। ओहो, अस्ति मुखियाले गाला तात्तिने गरिदिएका थिए, अहिलेसम्म दुखिरहेको छ। केटाहरू पनि रिसले फाँड भएका छन्। अब चाहिँ हुँदैन, म यो गाउँमा गाउँकै पाराले आउनु पर्यो, म माफ माग्छु। अस्ति केटाहरूले पनि बोकेर लगेर खोलामा हाल्छु भन्दै बोकेर लगाएको थिएँ, कसो कसो उनीहरूले फुत्केर भागेको थिएँ। आज त जम्का भेट हुने भयो, आज त मार्ने रहेछन्। होस् बरु म माफै माग्छु।
ए मुखिया बा नमस्कार नमस्कार नमस्कार।
नमस्कार। अनि कता हिँडेको बद्नु?
म यहाँ बजारसम्म जाउँ भनेर हिँडेको, अनि खाता पत्र लिएर कता हिँड्नु भएको नि?
ए यहाँ हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घको यहाँहरूको खौरुङमा शहिद मेजर दुर्गा मल्लको एउटा शहीद दिवस साथै फुटबल टुर्नामेन्ट हुँदैछ।
हजुर। ए बर्स्युनी हुन्थ्यो नि, म यहाँ पहिले गाउँमा हुँदा पनि हुन्थ्यो,
अहिले थाहा भयो।
थाहा छ त मलाई। ए त्यसको लागि के अर्थ सङ्ग्रह गर्दै हिँड्नु भएको?
अब यी दाजुभाइ दिदीबहिनीहरूले कस्तो के दिन्छन् त्यही अनुसार
ए यो त गर्नुपर्छ नि, उहाँ त वीर सपुत हो नि हाम्रो, उहाँलाई त नमन गर्नुपर्छ।
अनि तपाईँले
उहाँले गर्दा त हामी आज आजाद भएर खुसीले हिँड्न पाएका छौँ, गुलामबाट हामी बाँचेका थियौँ, गर्नुपर्छ नि उहाँको लागि।
ओहो पद्मे, तँ त निकै सुध्रिस् कि के भने ज्ञानको कुरा गरिस् तैँले त।
हजुर। ए होइन नि मुखिया बा, म त कहाँ त्यस्तो नि, म सुध्रेको नि हो भने।
सुध्रिस्, राम्रो लाग्यो।
हाम्रो मान्छे सुध्रेछ नि।
हजुर।
अब
मुखिया बा सुधार्ने म यसलाई।
होइन होइन नाके त्यसो नभन्न ल, सरी ल, हाम्रो मिसअन्डरस्ट्यान्डिङ भुल बुझाबुझी भएकोमा सबैलाई सरी।
नेपाली पनि कति राम्ररी बोल्दो रहेछ।
एकदम मुखियालाई चाहिँ ल बिन्ती छ हजुर।
ल ल ल ल ल, आजदेखि आइन्दा कसैले पनि परदेश गएँ भन्दैमा यस्तो फुटानी चाहिँ नदेखाउनु है।
हजुर फुटानी म देखाउँदिनँ नि मुखिया बा, म देखाउँदिनँ, म फुटानी त फ्याटै देखाउँदिनँ।
थाहा छ नि यहाँ चड्काएको त।
तेरिका मुखिया बा के भन्नु र, त्यो सालले त म 3 भाउन्न भयो नि, 2 दिन ज्वरो आयो भने।
अनि त्यति एक थप्पडले गर्दा पनि नि तँ सुध्रिस्, मलाई साह्रै खुसी लाग्यो।
हजुर तेरिका धेरै धेरै धन्यवाद मुखिया बा त्यसको लागि।
होइन मुखिया बा, अझै यसको इङ्ग्लिस बोल्ने गएको रहेछ, सरी भन्दैछ, दुई थप्पड लगाइदियो।
माफ पाउँ ल, माफ।
यसो भन्न बजिया।
ल त्यसो भने हिँड त, त्यसो भने अब यसो कसले कति दिन्छ यसो सहयोग राशि भेला पारौँ न त।
ए जानु र, म त बजार हिँडेको थिएँ।
ए बजार मलाई ढाल्ने हुन्छ भोलि पर्सि।
ए ल जाउँ न त, ल ल ल
जाउँ जाउँ, हिँड त लु।
मुखिया बा यो घरमा पनि
हजुर। ए नमस्कार आमा, नमस्कार।
नमस्कार।
आउनुहोस् है नानी हो, आउनुहोस्, बस्नुहोस् बस्नुहोस् है नानी, बस्नुहोस् है,
ल पद्मे, म त गाउँ डुल्दा डुल्दा गलिसकेँ यो एकछिन समात लु। यसको
के समात्नु हो यो फेरि?
यसो भए के कसो दक्षिणा आउँछ लेख्न त त्यहाँ।
ए लेख्नु पर्ने?
अँ ल
ए नाम के पर्यो? बहादुर लामा नि।
भयो भयो।
यो चाहिँ हाम्रो शहिद मेजर दुर्गा मल्लको फुटबल खेला अनि बलिदान दिवसको लागि अर्थ सङ्ग्रह गर्दै आएको ल।
यो धामीहरूले
र खेला हेर्न जानुपर्छ, बलिदान दिवसमा जानुपर्छ। ल ल सबैजना जानुपर्छ है।
छोरा आमा सबैजना जानुपर्छ ल।
ल
ए दाजुले त नि साह्रै मजाको गीत गाउँछौ, सुन्न एउटा गीत गाइदिएन ठाकुरको कैँची।
रुको एकछिन, यो तपाईँहरूको नि यो धामी हुन्छ, यो ढेङ्ग्रो कसरी बजाउँछ? डङ्कु डङ्कुमा जाने तेरो पहिले लैजाने, तल्लोबाट छेकेर पञ्चे बजा ठोकेर, तल्लोबाट छेकेर रातो रुमालले छोपेर, देखा है पहली बार ठाकुर की कैची में धार, काट देखो काट देखो।
आमामा साह्रै मजाको। अब एउटा के छ?
धानको बला आलेमा छोटो छ, नरु कान्छी दैलैमा फोटो छ।
ठिक छ मेरो दाजु।
तिमी ठोक्यान।
तेरो गयो जोबन आउँदैन फिर्केर, मायाले हेर्दा र मसित आखिर यीमा जुग जाने कोसिता।
धन्यवाद दाजु। ल आमा लाग्यो ल, फेरि भेटौँला, आगो फेरि आउँछु यसरी नै वर्षेनी आएर आउनेछु। हजुरहरू पनि खुसी साथ रहनु होला ल, हजुरहरूको सुस्वास्थ्यको कामना गरियो। ल ल।
काका भाइ, अनि यी गोर्खाहरूको चाहिँ काम छ कि छैन हौ? अनि घरमा हाम्रो त लट्ठी बत्र छ त काम, खालि गाउँमा लर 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 घुरेका छन्, पैसा भन्छन् के भन्छन्, कहाँबाट दिनु पैसा? तपाईँ दिनुहुन्छ? भाइ दिने?
अब कारण बुझेर बोल्नुपर्छ, कतिवटा कुरोमा सङ्गठनको कुरो हो।
सङ्गठनको कुरो यसो दिनै पऱ्यो नि त, त्यत्तिकै त आएको होइन होला, केही उद्देश्य लिएरै आएको होला।
ए जहिले तहिलेको उद्देश्य हुन्छ नि यिनीहरूको। अनि त्यो बोल खेला अरे, बोल खेला खेलाउँछन् प्रत्येक वर्ष। हाम्रो दाजुभाइहरू कोही एकजना अघि बढेको छ यहाँ देखाउनु त मलाई, अनि चाहिँ हो रहेछ भनेर म पनि दिन्छु पैसा।
बर्खा मासमा चाहिँ चन्दा उठाउने पनि अब भएन जस्तो लाग्यो मलाई चाहिँ।
म चाहिँ अब यो बर्खा र मासमा यो रुखेर हरिकङ्गाल भएको बेला 21 रुपियाँ चाहिँ म दिन सक्छु हेर्ने, त्यहाँदेखि चाहिँ म 1 रुपियाँ फुटेको पैसा पनि छैन दिन पनि।
त्यति साह्रो त गर्नु हुँदैन नि हौ, जातिको कुरो। 21 रुपियाँको के हो र हौ आजभोलि?
अब के हो नि त, अब छैन आफूसँग नभए पनि 21 रुपियाँ पनि 21,000 जस्तो लाग्छ नि त आफूलाई।
यो चाहिँ हाम्रो शहिद मेजर दुर्गा मल्लको बलिदान दिवस र बोल खेलाको यो दिनुपर्ने तपाईँको 11 तारिक अगाडि अगाडि दिनु नि ल। अनि खेलामा चाहिँ आउनु नि बलिदान दिवसमा ल। धनेकोमा यो धने अलिक हरामी हरामी छ है मान्छे।
अनि कता गयो?
हजुर।
ए आइपुग्यो त हौ भन।
ए नमस्ते सर, नमस्ते नमस्ते।
नमस्ते।
लु बस्नु है, कुर्सी सुर्सी ल्याएर बस्नु त, अलिक बिरामी छु म,
घरैबाट पो लिएर आउनु पर्ने।
के भयो?
ज्वरो सर्दी लागेर नि त।
सोसल मिडियामा सबैलाई थाहै भएको कुरो हो। अब फेसबुकमा विभिन्न न्युज च्यानल हुँदै आइरहेछ। अब हामीहरूको आउँदै गरेको 25 अगस्त शहिद मेजर दुर्गा मल्लको स्मृति दिवस हो र त्यो दिवसमा हामीलाई खरुङ आञ्चलिकद्वारा आक्सुले बल खेला खेलाउने भएको छ र यसो अर्थ सङ्ग्रह गर्दै हामीहरू हिँडेका
हजुर। अच्छा, ए
ल म चाहिँ मुखिया बा अलिक पेट असह्य भयो कि म यसो बाहिर गएर आउँछु ल, कुरा गर्दै गर्नु ल।
होइन मुखिया बा, यो फुटबल खेलेर चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो गोर्खे दाजुभाइहरू कतिजनालाई चाहिँ निकाल्नु भएको छ बल खेलाडी बनाएर? लु त्यो देखाउनु त मलाई।
होइन हौ धने। यो फुटबल खेलाएर हामीहरूको दाजुभाइलाई खेलाडी बनाउने मात्रै उद्देश्य होइन, त्यो पनि एउटा उद्देश्य हो।
हजुर।
तर हाम्रो शहिद मेजर दुर्गा मल्लको स्मृतिमा जुन फुटबल खेला खेलाउँछौँ, आगन्तुक नयाँ प्रजन्मको लागि पनि यो निरन्तर एउटा स्मृतिको रूपमा रहिरहोस् र हामीहरूको शहिद मेजर दुर्गा मल्ल को हो, को थिए त्यो चिनाउनको लागि पनि हामीले यो एउटा फुटबल खेलाको आयोजना गरेको हो। थाहा भयो नि?
ए त्यसो भए लु लेख्नु न त 21 रुपियाँ।
ओहो हो धन दाइ, तैँले के भनेको भन् त?
है के भन्नु?
21 रुपियाँमा के आउँछ अहिलेको दिनमा?
ए 21 रुपियाँले केही आउँदैन?
के आउँछ लु भन् त, लु लु।
किन आउँदैन? 21 रुपियाँमा धुपकाठी किन्नु एक प्याकेट होइन, अनि सलाई किन्नु एउटा, अनि के चाहिन्छ अरू बाती किन्नु, अनि दियो बाती धुपकाठी गरेर जलाउनु मनाउनु भइ त
अँ अँ अँ
मलाई कसै गर्दा भएन, गाँठे कसै गर्दा भएन मुखिया बा।
हो नि।
त्यो सङ्गठनको मान्छेहरूलाई कुनै दिन यसो तातो पानी चिसो पानी खानुभएको छ कि छैन, भोकाउनु भयो कि भनेर कुनै दिन सोधेको छ घरमा आउँदा?
त्यो त सोधेको छुइनँ मैले।
अनि
हरेक समस्यामा उहाँहरूले साथ दिनु भएको छ कि छैन, तँलाई थाहा छ कि छैन?
के चाहिँ दिनुभएको छ हौ गोर्खाले? खोइ के दिनुभयो? आफ्नो पेट आफै पाल्नु परेको छ, आफ्नो काम आफै गर्नु परेको, के चिज दिएको छ र?
ए के अरे धने, तैँले त्यसो भन्ने हो?
अँ
अरे के चाहिँ दिएको छैन गोर्खाले?
के चिज दिएको छ त देखा त मलाई।
कुरो सुन्नु अब, अझै के चाहिँ दिएको छ भनेर गोर्खालाई प्रश्न गर्ने त? अब सुन म भन्दैछु।
भन् त।
लु अब सुन, म भन्दैछु गोर्खाले के
सल्लाह गर्दै गर है, म चाहिँ एकछिन बाहिर जान्छु।
ल ल ल,
सुरक्षा दिएको छ, सुरक्षा। जातिमाथि आइलागेको हरेक समस्यामा उहाँहरू पर्खाल बनेर, सङ्गठनहरू पर्खाल बनेर हामी माझमा अगाडि उभिनु भएको छ। हो नि, त्यो हो कि होइन?
हो बुझ्दैन।
जसरी देशको रक्षा सीमा, देशको सीमा रक्षा गर्नलाई जसरी देशको सेना फौजीहरू हुन्छ, हो त्यस्तै जातिको रक्षा गर्नुको लागि जातीय संस्था सङ्गठनहरू हुन्छ। त्यो कुरो बुझ त, त्यसरी भन्ने होइन नि, भन्नु पाए भन्दैन, कुरो चाहिँ बुझेर भन्नुपर्छ। त्यति मात्रै होइन, हरेक समस्यामा हामीलाई साथ दिएर उहाँहरू आइरहन्छ। हामीलाई अलिकति केही समस्या पर्यो भने हामी उहाँहरूमाथि अगाडि जानुपर्छ कि पर्दैन?
पर्छ, किन पर्दैन?
त्यतिखेर कसले उ गर्छ? संस्था सङ्गठनले गर्छ कि के मुखियालाई?
हो नि।
त्यो कुरो बुझ्नुपर्छ कि पर्दैन तैँले? आज त्यति मात्रै होइन, तैँले सोधिस् नि यो गोर्खाले के दियो भनेर। गोर्खाले के दियो होइन त, जातिले के दियो त्यो सोध्नुभन्दा अगाडि तैँले चाहिँ के दिस् त्यो सोध्न। तैँले के दिएको छ अहिलेसम्म? के दिएको छस्?
होइन
त्यही वर्ष दिनमा बेला बेला आउँदाखेरि त्यही दुई चार पैसा के सहयोग संस्था सङ्गठनलाई चाहिन्छ, त्यतिखेर हामीले सबैले त्यही अलिअलि सहयोग गरेका छौँ। त्यहाँभन्दा माथि के गरेको छ? आज वीर शहीद मेजर दुर्गा मल्लको नाममा बिचरा उहाँ संस्था सङ्गठनले सबैजना लागि मेली गरेर यत्रो कार्यक्रम उतार्न खोज्नु हुँदैछ, उहाँहरूमाथि नै हामी प्रश्न गर्ने? आज त्यो प्रश्न गर्नु हामीहरूको जुक्ति हो भन् त? त यत्रो जान्ने बुझ्ने मान्छे भएर तैँले त्यसो कुरो गर्नु मिल्छ? मिल्दैन। उहाँहरूले यत्रो खाइ नखाइ गरेर जातीय संस्था सङ्गठन चलाएर लानु भइरहेछ। कुन दिन आउनुहुन्छ, कहिले जानुहुन्छ, भात खानुभयो खानु भएन, कोही बेला त रातभरि पनि उहाँहरू हिँड्नुहुन्छ। त्यो चिज हामीले बुझेका छौँ। हामी त घरमा बसेका छौँ, आफ्नो काम गरेका छौँ, कमाएका छौँ, खाएका छौँ। उहाँहरूले त काम साम छोडेर कमाउन दमाउने उमेरमा उहाँहरू पुरा लागिरहनु भएको छ। कसको लागि भन्दा जातिको सुरक्षा हुन्छ भनेर। यो जातिको जिम्मेदारी होइन नि हामीलाई अगाडि बढाउने, यो हाम्रो चाहिँ जिम्मेदारी हो नि जातिलाई अगाडि बढाउने। त्यो कुरो चाहिँ बुझ्नुपर्छ नि,
सही कुरो धने, सही कुरो,
सही कुरा गर्यो।
यो चाहिँ बुझ्ने।
कुरो बुझ।
अझै पनि बुझिस् कि बुझिनस्?
बुझेँ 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 मैले अघि नै यसरी बुझाइदिएको भए म अघि नै बुझ्थेँ नि त। अघि चाहिँ तपाईँहरू सरासरी आउनुभयो, पैसा भन्नुभयो, के भन्नुभयो, बुझेको छैन। बुझाउँदा त म पनि बुझ्छु नि त।
हो, यसरी बुझ्नुपर्छ। नभएदेखि त्यसै बित्थामा के को अमुक फलानु तलानु भनेर हुँदैन नि। हामी सबैजना लागेर सहयोग गर्नुपर्छ।
लो धने भन,
ल ल पर्छ पर्छ।
लो धने,
हजुर
कति लेखौँ भन् त?
लो आफै लेख, लो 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 आफै लेख, आफै लेख,
लेख्ने 2000 नि हो।
कति लेख्नु रहेछ लु त?
लो कति लेख्ने?
होइन होइन, तपाईँहरूले चाहिँ मेरो लागि कति सोचेर आउनुभएको थियो?
सोचेर त अब आएको थियौँ नि, अब धने हुने खाने मान्छे भनेर अब 5000 लेखौँ भनेर आएको, अब कति भन्छस् त?
5000 चाहिँ नलेखौँ त, 6000 लेखौँ।
हो
अँ
ल
ल
हो, यसरी चाहिँ बढाएर मनले भने भन्दा बेसी चाहिँ म दिन्छु भनेर। उहाँले त आफ्नो जाति के अरे देशको लागि आफ्नो प्राणै बलिदान दिनुभयो। उहाँको नाममा हामीले वर्षमा एकखेप 400 500 5000 6000 दिँदा के जान्छ हौ हाम्रो?
केही जाँदैन।
ल ल ल शुभ काममा ढिलो नगर, ल उहाँको धनेको नाममा लेखेर दिइहाल्छ।
हामीले प्राण त दिनुभएको छैन त। लेखिहालौँ नि, लेखिहालौँ नि। ल
ल अब यसै क्रममा होइन तपाईँहरूलाई पनि मैले के तितो वचन केही बोलेको रहेछु भनेको रहेछु भने मलाई पनि अब माफ गरिदिनु होला तपाईँहरूले होइन। अब नबुझेको खण्डमा मैले बुझ्न खोजेँ, ल मलाई माफ गरिदिनु ल मुखिया बा।
ल ल ल ल ल।
ल ल सबैलाई माफी मागेँ है मैले। ल ल
ल हुन्छ हुन्छ पत्नी, ल धनी, ल ल।
र माफी माग्दैमा कोही सानो हुँदैन, आफूले गरेको गल्तीलाई माफ माग्यो भने त्यो मान्छे महान ज्ञानी हुन्छ।
ल ल
ल ठिक छ नि।
ल ल ल ल
अब चाहिँ हो यसरी सबैजनाले मिलेर, हामी सबैले चाहिँ मिलेर एकदम यो कार्यक्रमलाई चाहिँ सफल पार्नुपर्छ है।
सबैजना अब ए छिटो अहिले गाउँ ढुक्रो घुम्नु छ त।
ल धने लाग्यो मेरो।
ल ल ल ल ल पद्मे केही भनेछु भने मलाई माफ गरिदे।
ल
र यो बोल खेला चाहिँ कहाँ हुन्छ हौ यसपालि?
ए यसपालि त्यो मनपुर भन्ने ठाउँमा के खोरुङदेखि अलिकति तलतिर गएपछि उदालगुडीदेखि अलिकति अगाडि त्यहाँ मनपुर फिल्ड छ कि, हो त्यो मनपुर फिल्डमै हुन्छ।
अँ अँ ए ल ल म पनि घरको सब परिवारै लिएर आउँछु नि त हेर्न। ल कहिलेबाट अरे साँच्ची?
आउनुपर्छ नि, जानुपर्छ। 11 तारिकबाट, 11 तारिकबाट 25 तारिकसम्म।
ए ल ल ल म अब त्यो सधैँ आउन नसके पनि 2-4 दिन चाहिँ म आउँछु ल।
25 तारिक चाहिँ फाइनल हो नि। ए ल ल ठिक छ ल।
ल ल जय।
जय गोर्खा, जय गोर्खा।